दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू माग्ने राजा र जनै हराएको मान्छेले बक्स अफिसमा आज चौथो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको सुरुवाती 3 दिनको इस्टिमेट कलेक्सन, साथै आज चौथो दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा साथै कुरा गर्नेछौँ। दुवै फिल्मको बजेट कति हो र दुवै फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ भनेर। त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल न्यौपानेको निर्देशनमा भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको विजय बराल, केकी अधिकारी, मेरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्र हो जनै हराएको मान्छे। सोसल ड्रामा जनरमा आधारित यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 115 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। फिल्मले प्रिमियर सोबाट पनि सकारात्मक समीक्षा प्राप्त गरेको थियो भने दर्शक श्रोताबाट पनि फिल्मले राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। बाबु छोरा र दिदी भाइ बीचको सम्बन्धको कथा बोल्ने यो चलचित्र हेरिसके पश्चात थुप्रै दर्शकहरू हलबाट रुँदै घर फर्किएका छन्। तर चलचित्रले बक्स अफिसमा भने अपेक्षित व्यापार भने गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। फिल्मको व्यापार कमजोर नै छ। दर्शक महानुभावहरू, झन्डै 1.5 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अहिलेसम्म यो फिल्मको न त वितरक न त निर्माता कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि चलचित्रले सुरुवाती 3 दिनमा हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार 35 देखि 40 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। आज सोमबार वर्किङ डे भएका कारणले यो फिल्मको मर्निङको सोमा जम्मा ओभरअल अकुपेन्सी 5 देखि लिएर 7% को छ भने डेको सोसम्म आइपुग्दा 10 देखि 12 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15 देखि 20% सम्म रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। ऋषि लामिछानेको निर्देशनमा सामिप्यराज तिमल्सिनाको लेखन रहेको कमेडी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले केदार प्रसाद घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 145 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। कतिपय दर्शकले यो फिल्मलाई धमाकेदार भन्दै रिभ्यू दिएका छन् भने कतिपयले त झुर पनि भनेका छन्। यसरी हेर्दा चलचित्रको word of mouth mix to positive आएको छ। फिल्मले भुइँ मान्छे धनी हुने महत्वाकांक्षा बोकेको कथा भन्दछ। दर्शक महानुभावहरू, चलचित्रले पहिलो दिन आक्रामक ओपनिङ गरेर र दोस्रो दिन विस्फोटक व्यापार गरेको थियो भने हिजो तेस्रो दिन आइतबारदेखि वर्किङ डे भएका कारणले बिग ड्रपमा गएको थियो। हुन त यो फिल्म झन्डै 3 करोड हाराहारीको बजेटमा तयार भएको हो। फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्न 7 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हुन त अहिलेसम्म यो फिल्मको न त विकास बोर्डले, न त निर्माताले, न त वितरकले कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले सुरुवाती 3 दिनमा बक्स अफिसमा 1 करोड 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। आज सोमबार वर्किङ डे भएका कारणले मर्निङको सोमा जम्मा 10% को ओभरअल अकुपेन्सी लिएको छ भने डेको सोसम्म आइपुग्दा 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि 30% सम्मको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।